हेलो क्लास 10 को स्टुडेन्टहरू, धेरैजना कमेन्ट गर्नुभएको छन् 2.5 को सोलुसन सर बनाइदिनुहोस् है प्रजनन प्रणालीको। त्यसैको म आज चाहिँ सोलुसन र भिडियोसहित म यो च्यानलमा उपस्थित भएका छौँ। तपाईँहरू अहिलेसम्म यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरेका छैन भने, आफ्नो साथी पनि सेयर गरेका छैन भने छिटोभन्दा छिटो गर्नुहोस् है। अब चाहिँ 2.5 को चाहिँ यहाँ क्वेसन अभ्यासमा लगाइसकेका छौँ। यहाँ चाहिँ 1 र 2 र 3 क्वेसन नम्बर गरेर चाहिँ क को चाहिँ अन्डाकोषको कुन हार्मोन उत्पादन गरिन्छन् है। म चाहिँ स्टेप बाई स्टेप बाई म सबैको सोलुसन म ल्याइसकेका छु। चाहिँ तपाईँहरू अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। म क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 को पुरैको म स्टेप बाई स्टेप कुरा सोलुसन म ल्याइसकेका छु। तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला है। कुनै पनि जिज्ञासा भयो भने अथवा कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसनको सोलुसन हेर्दै जानुहोस्। अब चाहिँ यहाँ चाहिँ म ल्याइसकेको छु है। अनि यहाँ क्वेसन नम्बर 1 को है अति छोटो उत्तर दिनुहोस्। यहाँ चाहिँ कमा के दिएको छ भने अन्डाकोषले कुन हार्मोन उत्पादन गरिन्छन् है। अनि यहाँ छन् दिएको अन्डाकोषले हिस्टोरोन हार्मोन उत्पादन गरिन्छन् है। यहाँ खमा के दिएको छ भनेको पुरुष र स्थानीय परिवार है योजना गर्दा कुन नलीलाई काटेर बाँध्न सकिन्छन् है। यहाँ छन् शुक्र नलीलाई काटेर हामीहरू बाँध्न सकिन्छ है। अब चाहिँ यहाँ छन् गमा के दिएको छ भने प्रोस्टेट ग्रन्थीको कार्य लेख्नुहोस् है। यहाँ छन् यसको कार्य चाहिँ शुक्राणुलाई अनि त्यसलाई सुरक्षा गर्छ र पोषण चाहिँ दिन्छ है, अथवा तरल पदार्थ पनि उत्पादन गरिन्छन् है। अब चाहिँ गमा के दिएको छ भने अन्डाशयले कुन हार्मोन उत्पादन गरिन्छन् है। अन्डाशयले एस्ट्रोजन र प्रोजेस्टेरोन हार्मोन उत्पादन गरिन्छ है। अनि अङ्गमा के दिएको भने मेनार्क भनेको के हो है। मेनार्क भनेको उत्तरमा के लेख्नुहुन्छ भने चाहिँ तपाईँहरू किशोरीमा पहिलो पटक महिनावारी सुरु हुनुलाई नै मेनार्क भनिन्छ है। चाहिँ पहिल्यै अनि जुन महिनावारी हुन्छ त्यसलाई नै मेनार्क भनिन्छ है। अब चाहिँ चमा के दिएको छ भनेको फिम्ब्वाए भनेको है। अनि यो फिम्ब्वाए भनेको चाहिँ तपाईँहरूको जुन भागलाई नै फिम्ब्वाए भनिन्छ है। जुन औला जस्तो हुन्छ जुन भाग त्यसलाई नै फिम्ब्वाए भनिन्छ है। अब चाहिँ हामीहरू दुईमा आइसकेका छौँ जुन चाहिँ छोटो उत्तरमा। अब चाहिँ छोटो उत्तरमा के यहाँ दिएको छ भने कमा अन्डाकोषको बनावट र यसको कार्य छोटकरीमा लेख्नुहोस् है। यस्तो चाहिँ धेरै भिभिआई क्वेसन छ चाहिँ तपाईँहरूको सोध्न पनि सक्छ है कहिलेकाहीँ परीक्षामा अथवा फाइनल अथवा रिएक्जाम अथवा टेस्ट अथवा पहिलो र दोस्रो र तेस्रो चाहिँ परीक्षामा सोध्ने गर्छन्। ल चाहिँ अब यसको चाहिँ बनावट कसरी हुन्छ ल यहाँ चाहिँ बुन्दागतमा म लेखिसकेको छु। जुन चाहिँ तपाईँहरू बुन्दागतमा लेख्दा पनि अझै पनि बेस्ट हुन्छ है। यहाँ चाहिँ बुन्दागतमा यसको चाहिँ बनावट कसरी हुन्छ है त्यो चाहिँ म पहिला लेखेको छु है। अब त्यसपछि चाहिँ बनावट भएर चाहिँ अब यसको चाहिँ कार्य है। अब चाहिँ कार्य यसको के हो त है, म चाहिँ कार्य तिनवटा लेखेको छु है। अब चाहिँ यहाँ कार्य हेर है। अब चाहिँ कार्य भइसकेपछि अब चाहिँ तपाईँहरू के गर्नु होला, यो चाहिँ शुक्राणु उत्पादन गरिन्छ नै, इस्ट्रोजन हार्मोन उत्पादन गरिन्छ नै, पुरुषमा दोस्रो लिङ्ग लक्षण विकास गराउँछन् है। भनेको अब खमा पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको सूची बनाएर लेख्नुहोस्। यो चाहिँ तपाईँहरूको 100मा 100 क्वेसन छ, तपाईँहरूको फाइनल इक्जाम एसीमा आउने गर्छ है। तपाईँहरू मजासँग हेरेर जानु होला र याद गरेर पनि जानु होला है। कहिलेकाहीँ पनि चित्र दिइदिन्छ बनाउनको लागि है, तपाईँहरू बनाएर पनि युज गरेर पनि हेर्न सक्नुहुन्छ है। कुनै पनि मिस्टेक नगर्नुहोस्। म चाहिँ सधैँ छु चाहिँ सेट बनाउनको लागि है। अनि 2000 जुन समय समय अनुसार चाहिँ म सेट किनेर चाहिँ तपाईँहरूको सोलुसन बनाएर चाहिँ म पढाउँछु है। त्यहीँ तपाईँ उता लाइभमा चाहिँ बस्नु होला है। अब चाहिँ यो भइसकेपछि चाहिँ तपाईँहरू अब यसलाई माथि गरेपछि अब यहाँ हेर है, घमा के दिएको छ भने पाठेघरको बनावट बारेमा छोटकरीमा वर्णन गर्नु। जुन चाहिँ पाठेघर जुन महिलाको जुन महिला यस जुन हुन्छ पाठेघर जुन चाहिँ हामीहरू के भन्छ पाठेघरको जुन बच्चादानी भनिन्छ है हामीहरू, त्यसको चाहिँ बनावटको बारेमा छोटकरीमा दिनुहोस् है। त्यो चाहिँ म यहाँ दिएको छु है, चाहिँ तपाईँहरू हेरेर चाहिँ मजासँग पढ्न सक्नुहुन्छ है। यो चाहिँ आउँदैन भने यता चाहिँ के बुकमा पनि छ, तपाईँहरू मजासँग हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ अङ्गमा के दिएको छ, अण्डाशयले निष्कासन हार्मोन नाम लेखेर तिनीहरूको कार्य लेख्नुहोस् है। उहाँ चाहिँ दुईवटा हार्मोन उत्पादन गरिन्छन्। अब चाहिँ त्यसैको चाहिँ कार्य के हो है, म चाहिँ कार्य लेखेको छु है। अब चाहिँ यसको तिनवटा म कार्य दिएको छु, जुन चाहिँ दुवैको कार्य त्यही हो, तिनवटा है, पाँचवटा मजासँग लेख्नु होला। अब चाहिँ क्वेसन नम्बर 3 को लामो उत्तरको म हामीहरू चाहिँ कम आइसकेको छौँ है। पुरुष प्रजनन प्रणालीको बनावट र यसको कार्य चित्रसहित वर्णन गर्नुहोस्। यो चाहिँ तपाईँहरू एउटा म के के कुरा भन्न चाहन्छु कि तपाईँहरूको पुरुष प्रजननको जुन चाहिँ तपाईँको बुकमा छन् त्यो चाहिँ पहिला चित्र बनाउनु होला है। चित्र बनाइसकेपछि त्यसको चाहिँ अलि बारेमा अलि हिन्ट्स दिइदिनु होला है। त्यसपछि चाहिँ पुरुष प्रजननको भाग लिने अङ्गहरू पनि जनाइनु होला है, नामाकरण पनि गर्नु होला। त्यसपछि नामाकरण गरिसकेपछि अब चाहिँ यसको प्रत्येक अङ्गको चाहिँ कार्य के के हो है। यहाँ चाहिँ नि अन्डाकोषको चाहिँ कार्य के हो भनेको शुक्राणु उत्पादन गरिन्छ नि, इस्ट्रोजन हार्मोन उत्पादन गरिन्छन् है। यहाँ चाहिँ पुरुषको दयाली है, जुगा जुन भारिया है, स्वाद है, त्यो चाहिँ ल्याउने गर्छ है। अब चाहिँ जुन अन्डा जुन थैली हुन्छ त्यसको चाहिँ काम के हो, यो अन्डाकोषलाई सुरक्षित गरिन्छ है। शरीरको तापक्रमभन्दा है करिब 2 र 3 डिग्री सेल्सियस कम है, कम तापक्रम कार्य गराउँछन् है। यहाँ चाहिँ शुक्राणु र उत्पादनका लागि उपयुक्त वातावरण पनि बनाउँछन् है। त्यो चाहिँ अब चाहिँ स्टेप बाई स्टेपमा पढ्दै जानु छ भने चाहिँ तपाईँहरूको भिडियो लामो हुन सक्छ है। म चाहिँ यसको चाहिँ के अरे भन्छ, यसको म माथि छिटो छिटो म गर्दैछु है, चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है राम्रोसँग। सबै जुन भाग त्यति छन् त्यसको चाहिँ पुरैको म कार्य स्टेप बाई स्टेप लेखिसकेका छौँ है। राम्रोसँग चाहिँ तपाईँहरू हेर्नुहोला र पढ्नुहोला है, कुनै पनि समस्या नलिनु होला है। अहिले चाहिँ तपाईँहरूको मजासँग पुरै किताब सुधाउनुहोस्। यो बुक सुधेपछि चाहिँ तपाईँहरूको म यता चाहिँ टेन सेटमा म चाहिँ तपाईँहरूको च्याप्टर वाइज पनि भिडियो हालिसकेको छु है। चाहिँ तपाईँहरू मजासँग गएर चाहिँ भिडियोमा चाहिँ मजासँग हेर्न सक्नुहुन्छ है। ल तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है, तपाईँहरू हेर्दै जानुहोस् है। म चाहिँ एकदेखि लिएर चाहिँ यता अति छोटो उत्तरदेखि लिएर लामो उत्तरसम्म चाहिँ पुरै स्टेप बाई स्टेप म सोलुसन गरेका छु। तपाईँहरू आफ्नो साथी पनि सेयर गरेर गर्नुहोला है, अनि तपाईँहरूको साथी पनि पढोस् भनेर है। यहाँ हेर, रजस्वला चक्र कसरी हुन्छन्, यसको चरणसहित व्याख्या गर्नुहोस्। यो चाहिँ तपाईँहरूको रजस्वला जुन चाहिँ बुकमा दिएको छन् तर उत्तिकै दिएको छैन। म चाहिँ स्टेप बाई स्टेप यहाँ दिइदिएको चाहिँ तपाईँहरू मजासँग हेर्नु होला है। अनि त्यसपछि चाहिँ यसको चरण के के हो भनेको 1 दिनदेखि लिएर 5 सम्मको चाहिँ 5 दिनसम्म चाहिँ यस्तो यस्तो हुन्छ भने त्यसपछि चाहिँ 6 दिनदेखि लिएर 13 दिनपछि यही वृद्धि चरण भनिन्छ है। त्यसपछि चाहिँ 14 दिनभन्दा बढी चाहिँ यसको है, त्यसपछि 15 दिनभन्दा 28 दिनपछि के हुन्छ है, त्यो चाहिँ स्टेप बाई स्टेप म लेखेको छु। अनि चाहिँ जुन चाहिँ अब यसको चाहिँ महत्त्व के रहेको छ है। अब चाहिँ यसको महत्त्व के रहेको छन् भने जुन चाहिँ तपाईँहरू बुकमा दिएको छन् त्यो बुकबाट अलिअलि हिन्ट्स दिइदिनु होला अथवा त्यही मात्र लेखिदियो भने मजासँग चाहिँ तपाईँहरूको मार्क पाइहाल्छ है। अब चाहिँ यहाँ दिँदैछ रजस्वलाका सम्बन्धमा हाम्रो समाजमा रहेको है अन्धविश्वासलाई हटाउन तपाईँले गर्न सक्ने भूमिकाको पहिचान गर्नुहोस्। ल यो चाहिँ अन्धविश्वास त चाहिँ हामीहरूलाई समाजमा धेरै भइरहेछ है। जुन चाहिँ तपाईँहरूको रजस्वला जुन भयो, रजस्वला भनेको महिनावारी, त्यस चाहिँ हामीहरूको समाजमा धेरै अन्धविश्वास भइरहेछ। त्यसको चाहिँ हटाउनको लागि म यता बुन्दागतमा लेखिसकेको छु, त्यो चाहिँ बुन्दागतमा छ है।
मजासँग हटाउन सक्नुहुन्छ है तपाईहरु। म आजको भिडियोमा यतिकै राख्न चाहन्छु है। अब चाहिँ तपाईहरु हेर्दै जानु होला है राम्रोसँग। अब चाहिँ बढी छैन, अब चाहिँ यतिकै रहेको छन् है। अब यो चाहिँ हटाउनेवाला छ मात्र। उहाँले भन्नुभयो क्वेसन के भन्नु भइरहेछ भने कसरी हटाउने। ल, आजको भिडियोमा यतिकै राख्न चाहन्छु, किनकि अब सबै सोलुसन भयो। तपाईहरु आफ्नो साथीमा पनि सेयर गर्नु होला है, उहाँहरू पनि पढोस् भनेर।